पहिरोका कारण मुलुकका विभिन्न राजमार्गमा यातायात आवागमन ठप्प। 3 दिनदेखि अवरुद्ध बनेको कालीगण्डकी करिडोर अझै खुल्न सकेन। प्रतिनिधि सभाको बैठक बस्दै विभिन्न 5 मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि छलफल हुँदै। इजरायल इरान युद्धमा अमेरिका पनि होमियो। इरानको 3वटा परमाणु क्षेत्रमा आक्रमण, विश्व समुदायको निन्दा। र फिफा क्लब विश्वकप फुटबलमा इन्टर मिलानको पहिलो जित, उरुवा रेड 2-1 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र सुरज। समाचार अब विस्तारमा।
पहिरो खस्ने क्रम नरोकिएपछि 3 दिनदेखि अवरुद्ध बनेको गुल्मीको काली गण्डकी करिडोर अझै सडक सञ्चालनमा आउन सकेको छैन। पहिरोग्रस्त क्षेत्रमा 3वटा डोजर तयारी अवस्थामा राखिए पनि पहिरो खस्ने क्रम नरोकिएकाले सडक सञ्चालनमा ल्याउन समस्या भएको हो। लामो समयसम्म सडक अवरुद्ध हुँदा स्थानीयवासी थप समस्यामा परेका छन्। कालीगण्डकी गाउँपालिका अन्तर्गत हर्मीचौर अर्बेनी सडक अन्तर्गत गरगरेमा शुक्रबार अपराह्नदेखि सडकमा सुक्खा पहिरो खस्ने क्रम रोकिएको छैन। सडक अवरुद्ध बनेपछि गाउँपालिका केन्द्रसम्म जाने र गाउँपालिका केन्द्रबाट बुटवलसम्म जाने सवारी साधन बीच बाटोमा अलपत्र परेका छन्। पहिरो पन्छ्याउने क्रम जारी रहे पनि आज बेलुकीसम्म पनि सो सडक सञ्चालन हुन सक्ने अवस्था नरहेको कालीगण्डकी गाउँपालिका अध्यक्ष वेदबहादुर थापाले जानकारी दिनुभयो।
यसैबीच पुष्पलाल लोकमार्ग अन्तर्गत रामेछाप र दोलखाको सिमानामा खिम्ती खोला नजिकै पहिरोले सडक अवरुद्ध बनेपछि यातायात सेवा ठप्प भएको छ। दोलखा प्रहरीका अनुसार आज बिहान खसेको पहिरोले पुष्पलाल मार्ग भएर रामेछाप र दोलखाबाट राजधानीसहित सदरमुकाम आउजाउ गर्ने सवारी साधन ठप्प बनेको हो। पहिरो निकै ठूलो भएका कारण अवरुद्ध सडक खुलाउन समय लाग्ने प्रहरीले जनाएको छ। सो भेग भएर गुड्ने सवारी साधनलाई वैकल्पिक सडक प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ। माथिल्लो क्षेत्रमा निरन्तर परिरहेको वर्षाका कारण खिम्ती खोलामा बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन त्यस क्षेत्रका स्थानीयलाई मौसम पूर्वानुमान महाशाखाले आग्रह समेत गरेको छ।
पहिरोले राप्ती राजमार्ग गैरातीदेखि अवरुद्ध भएको छ। अविरल वर्षापछि सल्यानको कपुरकोट गाउँपालिका 3 चोर खोलामा पहिरो खसेर राजमार्ग गैराती 9 बजेदेखि अवरुद्ध भएको हो। राजमार्ग अवरुद्ध हुँदा यातायातका साधन सडकमै रोकिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले बताउनुभयो। कपुरकोटबाट सात तले निस्किने वैकल्पिक मार्ग समेत वर्षाका कारण अवरुद्ध भएको छ। अहिले सडकमा खसेको पहिरो हटाउने काम भइरहेको प्रहरी निरीक्षक खत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरो हटाउँदै गर्दा माथिबाट ढुङ्गा खस्ने क्रम नरोकिएकाले सडक खुलाउन समस्या भएको हो। वर्षातका कारण चोरखोलामा दैनिक जसो पहिरो जाँदा यात्रुलाई शास्ति हुने गरेको छ।
प्रतिनिधि सभामा विभिन्न 5 मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि आज पनि छलफल हुँदैछ। बैठकमा युवा तथा खेलकुद, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, अर्थ, सहरी विकास मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि छलफल भइरहेको हो। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयका लागि विनियोजित शीर्षकमाथि पनि छलफल हुने कार्यसूची रहेको छ। हिजो शनिबारसम्म प्रतिनिधि सभामा 10वटा मन्त्रालयगत बजेटमाथिको छलफल सकिएको छ। यसै सांसदहरूले राखेका खर्च कटौतीको प्रस्ताव समेत पेश हुने कार्यसूची रहेको संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभयो।
पर्साको बहुदरमाई नगरपालिका 5 पटनीमा भएको सवारी दुर्घटनामा एक भारतीय नागरिकको मृत्यु भएको छ। दुर्घटनामा परेका दुवै सवारी साधन जलेर नष्ट भएका छन्। गैराती महुवनबाट डकैलातर्फ जाँदै गरेको भारतीय नम्बरको भारतीय सुमो र विपरीत दिशामा रहेको मोटरसाइकल आपसमा ठोकिएका थिए। दुवै सवारी साधन सडकबाट 4 मिटर तल खसेपछि आगलागी भएको थियो। मोटरसाइकल चालक भारत बिहार पूर्वी चम्पारणका 38 वर्षीय नरेश शाह वर्णवाल गम्भीर घाइते भएका थिए। वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा पछाडि सवार पर्सा बहुदरमाई 5 पटनीका 19 वर्षीय रोशन कुमार वर्णलाल घाइते भएका छन्। उनको उपचार भइरहेको छ। सुमो चालक फरार रहेको र उनको खोजी कार्य भइरहेको छ।
नेपाल राष्ट्रिय शिक्षक संगठनको अध्यक्षमा हंसबहादुर शाही निर्वाचित हुनुभएको छ। एमाले निकट शिक्षकहरूको संगठनको काठमाडौँमा सम्पन्न महाधिवेशनले निवर्तमान महासचिव शाहीलाई अध्यक्षमा निर्वाचित गरेको हो। महाधिवेशनले वरिष्ठ उपाध्यक्षमा जङ्गबहादुर गर्बुजा, उपाध्यक्षमा गोविन्द भण्डारी, महिला उपाध्यक्षमा अम्बिका चापागाईलाई निर्वाचित गरेको छ। महासचिवमा प्रकाश खनाल, कोषाध्यक्षमा नरबहादुर रावल, उपमहासचिवमा श्रीराम दाहाल, खुला सचिवमा वामदेव सुवेदी, महिला सचिवमा बेनु काफ्ले विजयी हुनुभएको छ।
काठमाडौँको नागार्जुन नगरपालिका 3 बाफल स्थित मेडल तथा स्टिकर गोदाममा लागेको आगो निभाइएको छ। राजेन्द्र उदासले सञ्चालन गरेको सो गोदाममा आज बिहान करिब 3:30 बजे आगलागी भएको थियो। आगो लागेको खबर लगत्तै पुगेको नेपाली सेना र प्रहरी र सशस्त्र प्रहरी सहितको टोलीले एक घण्टापछि आगो निभाएको प्रहरीले जनाएको छ। आगो निभाउन दमकलसहित सुरक्षाकर्मीको टोली परिचालन गरिएको थियो। आगलागीबाट भएको क्षतिको विवरण भने आइसकेको छैन।
इरानको राजधानी तेहरानमा रहेका 17 नेपाली मध्ये 11 जनालाई भारतीय दूतावासले उद्धारका लागि आज उत्तरी सहर मसहद लैजाँदैछ। भारतीय दूतावासले तेहरानबाट बसबाट कोम हुँदै मसहद लैजाने तयारी गरेको हो। तेहरानबाट मसहद पुग्न झण्डै 12 घण्टा लाग्ने त्यहाँ रहेका हरि थापालाई उद्धृत गर्दै कान्तिपुर कर्मी होम कार्कीले जनाएका छन्। इरान र इजरायलबीच विगत 9 दिनदेखि जारी युद्धका कारण त्यहाँ रहेका विदेशी कामदारलाई उद्धारको पहल भएको हो। भारतले इरानमा रहेका नेपालीको उद्धारका लागि सकारात्मक कदम चाल्ने बताएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा इरानमा रहेका नेपाली नागरिकको अवस्था र उद्धार कसरी हुन्छ भन्नेबारे त्यहाँ रहेका नेपालीको नियमित सम्पर्कमा रहेका कान्तिपुर कर्मी होम कार्कीलाई सोधेका छौँ।
आज जति पनि तेहरानमा काम गर्नुहुन्छ हत्या भएको 17 जना नेपाली मध्येमा 16 जना नेपाली मध्येमा 11 जना नेपालीलाई आज तेहरानबाट झन्डै 900 किलोमिटर पर रहेको एउटा मसद भन्ने सहरमा लिएर जाने तयारी भइरहेको छ। उहाँहरूलाई यहाँको नेपालको स्थानीय समय अनुसार 9 बजे तेहरानको एउटा बस पार्कमा बोलाइएको छ। त्यहाँबाट भारतीय दूतावासले कोफ हुँदै मसाद भन्ने ठाउँमा बेलुकासम्ममा पुर्याउने कार्यतालिका बनाइएको छ।
कतिको जोखिम छ, कतिको कस्तो ठाउँमा बस्नु भएको छ भन्ने खालको कस्तो खालको जानकारी पाउनु भएको छ यहाँहरूले?
अहिले त तेहरानमा उहाँहरू पहिलादेखि नै जहाँ बस्दै आउनु भएको छ त्यहीँ नै बसिरहेको हो। त्योभन्दा अगाडि त्यहाँ तेहरानमा काम गर्ने मध्येमा 7 जना नेपालीहरू चाहिँ तेहरानमा असुरक्षा बढेपछि तेहरानबाट झन्डै 300 किलोमिटर टाढो रहेको अर्को सहरमा उहाँहरू जानुभएको थियो गएको बुधबार। त्यसपछि जब भारतीय नेपाल सरकारले भारतीय सरकारसँग समन्वय गरिसकेपछि भारतीय दूतावासले तेहरानमा रहेको भारतीय दूतावासले नेपालीहरूलाई उद्धार गर्ने प्रोसेस अगाडि बढाएपछि हिजो बेलुका उहाँहरू तेहरान आइपुग्नु भयो। त्यसपछि अब आज बस मार्फत उहाँहरूलाई चाहिँ उता लिएर जाने तयारी भइरहेको हो।
र जहाँ लगिन्छ त्यहाँबाट चाहिँ भारत ल्याइन्छ र भारतबाट उनीहरू सुरक्षित रूपमा नेपाल आउँछन् भनेर यहाँले
त्यहाँ लगिसकेपछि सम्भवतः आज बेलुकासम्ममा त्यहाँ पुर्याउने उहाँहरूले तयारी गरिराख्नु भएको छ। किन भन्दा तेहरानबाट झन्डै मसद भन्ने सहरमा पुग्न गाडीमा लगभग 12-13 घन्टा जति लाग्ने अनुमान गरिएको छ। त्यहाँ लगिसकेपछि उहाँहरूको अब त्यहाँ धेरै इरानमा रहेका धेरै भारतीय नागरिकहरूलाई पनि त्यहाँ लगिराख्ने चाहिँ तयारीहरू गरिरहेको भए हिसाबले उहाँहरूको अब कहिले तत्काल पालो आउँछ, किन त्यहाँबाट सम्भवतः मसादबाट नै सिधा उडान गर्ने वा त्यहाँबाट अर्को नजिकको देशमा लिएर जाने भन्ने चाहिँ सार्वजनिक गरिएको छैन। सम्भवतः मसादबाट कुनै पनि तयारी गरेर भारत हुँदै उहाँहरूलाई चाहिँ नेपाल पठाउने चाहिँ योजना भइरहेको छ।
यहाँले आजको कान्तिपुर दैनिकमा त्यहाँ रहेका हरि थापालाई पनि उद्धृत गर्दै समाचार लेख्नु भएको छ। उहाँको अनुसार अन्य त्यहाँका अवस्थाको बारेमा के के जानकारी पाउनु भएको छ अतिरिक्त?
इजरायलले इरानमाथि जसरी आक्रमणहरू गरिरहेको स्थिति छ, त्यसपछि उहाँहरू त अहिले पनि उहाँहरू जहाँ बसिराख्नु भएको छ त्यहाँ आफूहरूलाई सुरक्षित रूपमै आफूहरू बसिरहेको भन्ने उहाँहरूको कुरा छ। किन उहाँहरू जहाँ बसिराख्नु भएको छ त्यो एकदम VIP area भएको र उहाँहरू धेरैजसो विभिन्न दूतावासहरूमा काम पनि गरिराख्नु भएको भए हिसाबले सुरक्षित नै महसुस गरिराख्नु भएको छ। अब यो पछि यो त्यहाँ जब भारतीय सरकारले इरानमा भएको आफ्नो नागरिकहरूलाई चाहिँ उद्धार गर्ने फर्काउने भइरहेको भए हिसाबले नेपालीहरूलाई पनि त्यो उडानमा चाहिँ यता ल्याउने चाहिँ तयारीहरू भइरहेको हो। त्यस्तो उहाँहरूको भनाइअनुसार चाहिँ हामी त्यति धेरै असुरक्षित भएको अवस्था चाहिँ छैन, तर अब यहाँको स्थिति बदलिँदै गएपछि थप सुरक्षित महसुस गर्नको लागि हामी पनि नेपाल फर्किन लागेको भन्ने चाहिँ उहाँहरूले भनिराख्नु भएको छ।
बैंक तथा वित्तीय संस्थामा तरलता बढेपछि नेपाल राष्ट्रिय बैंकले आज 60 अर्ब रुपैयाँ झिक्न लागेको छ। अधिक तरलता व्यवस्थापनका लागि निक्षेप संकलन उपकरण मार्फत राष्ट्रिय बैंकले 42 दिनका लागि सो परिणामको रकम झिक्न लागेको हो। लामो समयदेखि बजारमा पैसा थुप्रिएपछि व्यवस्थापनका लागि राष्ट्रिय बैंकले सातामा दुई पटक पैसा झिक्दै आएको छ। सोही क्रममा आज 60 अर्ब रुपैयाँ राष्ट्रिय बैंकले झिक्न लागेको हो। यसका लागि आज दिउँसो 3 बजेसम्म अनलाइन बोलकबोल गर्न राष्ट्रिय बैंकले बैंक तथा वित्तीय संस्थालाई आह्वान गरेको छ।
बर्दियाको खैरापुर स्थित कृष्णसार संरक्षण क्षेत्रमा दुर्लभ वन्यजन्तुमा सूचीकृत कृष्णसारको संख्या बढेको छ। पछिल्लो एक वर्ष यता कृष्णसारको संख्या 26वटा बढेर 255वटा पुगेका छन्। गत आर्थिक वर्ष 2080-81मा 224 कृष्णसार थिए। फ्याउरो स्यालको आक्रमणमा 19वटा कृष्णसार मारिएका थिए। तीमध्ये एउटालाई कुकुरले मारेको छ। चालु आर्थिक वर्षमा कृष्णसार बढ्नुका कारण पर्याप्त घाँसे मैदान, पिउने पानीको व्यवस्थाले बाहिर निस्कन नपरेको र नियमित गस्तीसँगै अनुगमन नै भएको संरक्षण क्षेत्रका निमित्त प्रमुख रामु केसीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले इरानको आणविक क्षेत्रमा गरेको आक्रमणप्रति संयुक्त राष्ट्रसंघ लगायत विश्व समुदायले निन्दा गरेका छन्। इरानको 3वटा आणविक केन्द्रमा आक्रमण गरिएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिसँगै राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा खलल पुर्याउने जोखिम बढाएको बताउनुभयो। यस्तै मेक्सिको, क्युबा, भेनेजुएला लगायत मुलुकले राष्ट्रपति ट्रम्पको कदमप्रति आलोचना गरेका छन्। सामाजिक सञ्जाल ट्रुथमा पोस्ट गर्दै राष्ट्रपति ट्रम्पले अमेरिकी विमान मार्फत इरानको 3वटा आणविक केन्द्रमा आक्रमण गरिएको र विमान सुरक्षित फर्किएको उल्लेख गर्नुभएको थियो।
अब खेल प्रसङ्ग। इन्टर मिलानले फिफा क्लब विश्वकप फुटबलमा पहिलो जित निकालेको छ। अमेरिकाको लुमेनफिल्ड स्टेडियममा भएको समूह ई को पछिल्लो खेलमा जापानी क्लब उरुवा रेड डायमन्ड्सलाई 2-1 गोलले पराजित गरेको हो। इन्टरले आफू पछाडि रहेको स्थितिबाट फर्किएर उरुवा रेड डायमन्ड्स विरुद्ध जित निकालेको हो। इन्टरको जितमा भ्यालेन्टिन कार्बोनीले दोस्रो हाफको अतिरिक्त समयमा निर्णायक गोल गरे। उरुवा रेडले रेमा वातानवेको गोलबाट अग्रता लिएपछि इन्टरका लागि कप्तान लाउतारो मार्टिनेजले बराबरी गोल फर्काएका थिए। लगातार दोस्रो हारपछि रेडको प्रतियोगितामा चुनौती समाप्त भएको छ। यस्तै फिफा क्लब विश्वकपमा बोरुसिया डर्टमन्डले पहिलो जित हात पारेको छ। समूह एफको खेलमा डर्टमन्डले मेमेलोडी सनडाउन्सलाई 4-3 गोलले पराजित गरेको हो। यो जितपछि डर्टमन्डको दुई खेलबाट 4 अङ्क भएको छ। हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी चन्द्रकला र सुरज बिदा हुन्छौँ। नमस्कार।